बालेन शाहलाई कहिले चिन्नुभयो तपाईँले पहिलोचोटि?
मैले उहाँलाई नजिकबाट चिन्ने मौकै पाएको छैन क्या, म कति अभागी रहेछु सर। त्यही भएर कार्यक्रमले छटारो हाने हानेछु बालेन शाह सरलाई। यो खबरदारी क्या, यो पुरै खबरदारी हो बालेन शाह सरलाई। तपाईँ नलुक्नु सर, यहाँ म आइरहेको छु, मेरो अवस्था तपाईँले हेर्नु पर्यो।
बालेन हाय हाय बालेन।
हेर्नुहोस्, बरु म हातकडी लाएर जान चाहन्छु, यिनीहरूको विरुद्धमा बोल्न म छोड्दिनँ।
अँ
यिनका भाषणदेखि दिक्क भएर म केही नयाँ कुरोमा खोजीमा थिएँ र मेरो बाबुले चाहिँ बालन दाई उठ्नु भएको छ बुवा, त्यो बालन दाईलाई भोट दिनुपर्छ है, भोट दिनु भन्नुपर्छ है तपाईँले सबैलाई। र तपाईँ त्यहाँ चाहिँ गन्न लागेपछि सधैँ जानुपर्छ है बुवा, तपाईँ हाम्रो बालन दाईलाई जिताउनुपर्छ दाई बुवा, बालन दाईलाई जिताउनु भएन भने म त घरै आउँदिनँ बुवा भनेर भन्यो त्यसले छोराले अस्ट्रेलियाबाट। त किन भने अब त थाहा भएन।
अँ
अनि यसो हेरेँ मैले, अनि हेर्दाखेरि उहाँको चाहिँ त्यो युट्युबमा उहाँको चाहिँ त्यो मिडियामा असाध्यै राम्रो लाग्यो।
अँ अँ
फोटो खिच्ने मौका पनि पाएको छैन। अब विजय र्यालीमा चाहिँ नेपाली जनतामा जे प्रस्तुतिकरण गर्न पाऊँ भन्ने मेरो चाहिँ हजुरहरूलाई चाहिँ बिन्ती छ है, निवेदन छ है।
हस्, धन्यवाद।
बालेन शाह सर र सुनिता म्यामलाई हेर्नुहोस्, गुड कम्बिनेसन यहाँ हेर्नुहोस् न। अब विजय जुलुसमा चाहिँ यहाँ पत्रकार मित्रले के गरिदिनु पर्यो भनेर भन्दाखेरि यसलाई चाहिँ अझै चाहिँ फुलबुट्टा भरेर हुन्छ कि कसरी हुन्छ अलिकति एट्र्याक्टिभ चालले सुनिता म्याम र बालेन शाह सरले नै हो मेयर हाँक्ने, उपमेयर हाँक्ने, उहाँ कमान्डर ट्वाइस हो, कम्बिनेसन एकदम राम्रो छ। तपाईँ हामीले शङ्का गर्नै पर्दैन। भिजन छ, पढे लेखेका छन्, शिक्षित छन्, एक आपसमा हातेमालो गर्दै अगाडि बढ्छन् र उहाँहरूको सम्मानमा मैले उकाली ओह्राली भन्ने गीत त हजुरहरू समक्ष राखेँ नि, यही गीत विजय उत्सवमा म उहाँहरूको अगाडि देखाउन चाहन्छु क्या।
हस्, धन्यवाद। हस्, धन्यवाद। हस्,
बालेन दाईको चस्मा, युवाहरूको संकल्प।
यी फटाहरूले 46 सालदेखि पछाडि फोहोर मैलाको डङ्गुर लगाएर यी सुँगुरहरूले हामी मानवलाई सुँगुर बनाएको ठाउँ।
हजुर हजुर।
कुरो बुझ्नुभयो?
अँ
म लट्ठी लिएर यो काठमाडौँ महानगरपालिका सबै ठाउँमा प्रचारमा हिँडेँ, तर म एक्लै भने पनि हिँडेँ मैले बाबु, मैले हिँडेँ।
ए हजुर हजुर।
हल्ला खल्ला चल्ला सबै जम्मा हामी बालेन दाईलाई जिताउन आएको होइन। बालेन दाईले 10,000 मत अगाडि ल्यायो, नेताले खै चाल पाएको। देश सुध्रिने ठाउँमा छ, देश सुध्रिने ठाउँमा छ, त्यही पनि सरकार बालेन दाईलाई ढाल्ने दाउमा छ होइन।
मलाई थुक्नु मन लागिरहेछ। यस्ता यस्ता कुलङ्गारलाई हामीले बहुदल ल्याएर भोट दिएका रहेछौँ। 30 वर्षपछि आज बहुत पश्चाताप भइरहेछ। यसपालि हल्ला जान्थ्यो चाहिँ लौरोलाई।
आयो आयो बालेन आयो। नेपालको झन्डा फहरार, नेपालको झन्डा फहरार।
काठमाडौँको फोहोर चाहिँ यहाँबाट सिसडोलमा लगेर फालिन्छ, जुन नुवाकोट जिल्लामा पर्छ।
हजुर
अहिले बञ्चरे डाँडामा पनि अत्याधुनिक बन्दैछ, जुन आधुनिक छ, त्यो चाहिँ अलिकति धुन्देशी नगरपालिका धादिङ पनि पर्यो।
हजुर हजुर हजुर। मेन समस्या चाहिँ त्यहाँ जम्मा मैले त्यहाँ हिसाब गर्दाखेरि 17वटा घाट रहेछन्।
17वटा ढाट।
घाट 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 भनेको लास लगेर जलाउने ठाउँ।
हजुर हो, घाट, ए घाट।
त्यो जलाउनु त्यहाँ जलाए जलाए त्यहाँ नुहाउन पाउँदैनन्, त्यहाँ जलाउने हो फर्केर आउने हो।
अँ अँ
त्यहाँ चाहिँ नि सयौँ भैँसीहरू गाईहरू त्यहाँ पानी खान जान्छन्, त्यो पानी एकदम दूषित छ।
अँ हजुर
र त्यो कोल्पु खोला हाँडी र जलेश्वर महादेव भनेको अहिले एकदम चर्चित भएर आएको छ।
अँ
त्यहाँ चाहिँ नि भक्तजनहरू धेरै जान्छन्, त्यहाँ नुहाउनु पाउँदैनन्।
हजुर
त्यहाँ त्यो भगवान्को टाउकोबाट बगिरहेछ त्यो पानी।
हजुर अँ
त्यो पानीको त्यो समस्या चाहिँ म लिएर आउने भनेर एउटा जमर्का बनाउँदै र मैले त्यसको डकुमेन्ट्री बनाउँदै गरेको छु।
सिसडोलमा झरेको जुन फोहोर छ त्यहाँबाट निचरिएको पानी कोल्पु खोला भन्ने त्यो खोलामा बग्छ, एकदम दूषित पानी होइन त?
पानी हजुर हजुर हजुर, पानी दूषित पानी।
बाहिर राष्ट्रमा अस्ति चाहिँ घुसखानीलाई कन्टेनरमा हालेर चाहिँ नगर घुमाए जसरी घुमाउनु पर्ने यहाँ नेताहरू लिस्टिङमा परेका छन्।
हजुर।
त्यो मध्येमा लिस्टिङमा परेका छन्, हामीले लिस्टिङ गरेका छौँ।
ए लिस्टिङ, कसले लिस्टिङ गरेको तपाईँको लिस्टिङमा?
बालेन शाह जस्तो व्यक्ति नेपालको लागि 75 जिल्लामा बालेन शाहको जन्म गराउनुपर्छ। राजनीतिक दल म
बाँकी दुई दल के अरे दुई जिल्ला तपाईँ मान्नुहुन्न?
मान्दिनँ।
हजुर।
I don't believe त्यो के दुई जिल्ला यो सङ्घीयता यो देशलाई फाप्दैन। मेरो नाम गोविन्द प्रसाद देवकोटा।
नमस्कार, जय नेपाल, जोजोलोपा, सेवारो, गुड आफ्टरनुन अललाई।
यहाँको शुभ नाम? ल, यहाँको शुभ नाम हजुर?
मेरो चाहिँ नाम नवीन सुनाम हो,
तपाईँ राष्ट्रसेवक हो, एउटा पूर्व राष्ट्रसेवक भनौँ।
सामाजिक अभियन्ता प्लस पूर्व राष्ट्रसेवक हो सर।
तपाईँ केमा हुनुहुन्थ्यो एपिएफमा
म सशस्त्र प्रहरी बलमा सब इन्सपेक्टर थिएँ, सब इन्सपेक्टरबाट म चाहिँ अवकाश लिएको हो। नागरिक सरकार तत्काल गठन गर्नु पर्यो सर।
भन्ने तपाईँको अभियान हो भनेको यसमा कतिजना सदस्यहरू हुनुहुन्छ कि तपाईँ सिङ्गल अहिले अभियानमा हुनुहुन्छ कि के छ?
हजुर सर। ल मैले फायर खोलेँ है त सर।
है सर।
हजुर हजुर।
फायर खोलौँ सर म?
होइन, त्यो साङ्केतिक फायर खोल्नुहोस् है फेरि। ल ल, हजुर हजुर,
होइन, हस् सर, साङ्केतिक फायर है त सर, है त सर, म जोडिहालेँ सर, क्लियर कट गरिदिन्छु अनि सिद्धिहाल्यो। हजुरको प्रश्न सबै यसैमा जोडिन्छ है सर।
ल हुन्छ हुन्छ, हस् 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 हस्।
जय नेपाल। मलाई जन्म दिने आमाको सम्मानमा जय नेपाल, मलाई जन्म दिने बुवाको सम्मानमा जय नेपाल, मेरो राष्ट्रिय झन्डाको सम्मानमा जय नेपाल, म जन्मेको धरतीको एक मुठी माटोको सम्मानमा जय नेपाल, मेरो आस्थाका भगवान श्री पशुपतिनाथको सम्मानमा जय नेपाल, राष्ट्रनायक पृथ्वीनारायण शाहको सम्मानमा जय नेपाल, ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रतिको सम्मानमा जय नेपाल। नागरिक सरकार सम्माननीय राष्ट्रपति हिमानी शाहज्यू, सम्माननीय प्रधानमन्त्री mister Balen, no other than mister Balen sir, सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष सल्लाहकार दृष्टिविहीन रमेश प्रसाईज्यू, प्रेस सल्लाहकार अपिल त्रिपाठीज्यू, उप प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्गदेनज्यू, ऊर्जा मन्त्री कुलमान घिसिङज्यू, गृहमन्त्री रमेश खरेलज्यू, अर्थमन्त्री ज्ञानेन्द्र साईज्यू, रक्षा मन्त्री कुमारगत कटुवालज्यू, स्वास्थ्य मन्त्री सत्याग्रही प्राध्यापक डाक्टर गोविन्द केसीज्यू, कानुन तथा न्यायमन्त्री सुशीला कार्कीज्यू, श्रम रोजगार तथा गरिबी निवारण मन्त्री प्रेम सञ्जेलज्यू, शिक्षा मन्त्री हेमराज थापाज्यू, महिला बालबालिका तथा समाज कल्याण मन्त्री ज्वाला सङ्ग्रौला र कुञ्जना घिमिरे सुन्तलीज्यू, भौतिक निर्माण तथा योजना मन्त्री सीताराम कटेल धुर्मुसज्यू, परराष्ट्र मन्त्री महानायक राजेश हमालज्यू, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनज्यू, युवा तथा खेलकुद विकास मन्त्री उमेश कटवालज्यू, नेपालको अमेचर बक्सिङ इतिहासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाई राष्ट्रको गौरव बढाएको खेलाडी।
मेरो वासुदेव कार्की, तारकेश्वर नगरपालिका दलबाट होइन, राजनीतिक बालेन शाहले जित्नै पर्छ भन्ने चाहिँ राजनीतिक दल जुन अहिले ज्यादती भयो कि, किनभने उहाँहरूकै आसेपासे भर्ती गर्ने हरेक ठाउँमा उहाँले चाहिँ हाम्रै हो, यो राज्य नै हाम्रो हो भनेर चाहिँ घमण्ड गरेर चाहिँ नि जताततै चाहिँ हेर्नुहोस् अहिले तेलको भाउ यस्तो बढेको छ, महँगी अत्याचार भएको छ।
बालेन शाहले किन जित्नुपर्छ?
हेर्नुहोस् अहिले सामाजिक साधारण नारी दाजुभाइ दिदीबहिनी अहिले किनेर खान नसक्ने अवस्था भएको छ, बाँच्न नसक्ने अवस्था भएको छ, हरेक कुरामा ज्यादती लापरवाही गरेको छ।
हजुर,
हेर्नुहोस् प्रशासनमा गयो भने सबै उहाँहरूकै मान्छे, उहाँहरूकै फुपू चेला, उहाँहरूकै चाहिँ आफन्त आसेपासे सबै उहाँहरूकै छ। सोझा साझीले यहाँ धेरै डिग्री पास गरेर पनि जागिर खान पाएको छैनन् हजुर, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
किनभने यहाँ चाहिँ ज्यादै ज्यादती भएको हुनाले चाहिँ हाम्रो चाहिँ युवा नेता चाहिँ अब सुनिता डङ्गोल भनौँ न, अहिले हाम्रो उपमेयरबाट पनि आउनुभएको छ, उहाँहरू जस्तो युवा चाहिँ हामीलाई यो देशलाई चाहिँ आवश्यकता परेको हुनाले चाहिँ म यहाँ अहिले भृकुटी मण्डपमा आइरहेको छु।
हजुर, हो, हजुर हजुर
मेरो विषयमा बालेन शाहले जित्नुपर्छ, सुनिता डङ्गोलजीले पनि जित्नुपर्छ र उहाँले चाहिँ राम्रोसँग देश चलाउनुहुन्छ र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट धेरै फरक शैलीले चाहिँ हाम्रो चाहिँ यो देश अगाडि बढ्छ भन्ने कुरो चाहिँ मैले आशा गरेको छु। हजुर, फोहोर मैलाको चाहिँ एकदम व्यवस्थापन गर्नु पर्यो, लापरवाही तरिकाले चाहिँ फोहोर मैला फाल्नु भएन, कसैलाई पनि डिस्टर्ब अप्ठ्यारो आघात पर्ने किसिमले काम गर्नु भएन।
हजुर हजुर
दुई नम्बरमा हाम्रो पानी ज्यादै पानीको समस्या छ। यो हाम्रो तारकेश्वर नगरपालिका यो उत्तर भेगमा चाहिँ पानीको साह्रै समस्या छ। हजुरको मेलम्ची भनेको छ, मेलम्ची चाहिँ हाम्रो उत्तर भेगमा हाम्रो नगरपालिका जस्तो तारकेश्वर, बुढा नीलकण्ठ, टोखा एरियामा चाहिँ पुगेको छैन हजुरको।
हजुर, पुग्दैन हजुर, अहिले पुगेको छैन।
हेर्नुहोस् है, अलिकति डाँडो हाइट भएर उहाँहरूलाई पनि पानीको चाहिँ एकदम सुविधा, पानीको सुविधा गरिदिनु पर्यो। र अर्को कुरो चाहिँ नि अहिले काठमाडौँमा बसेर चाहिँ हामी अलिकति न्यून वर्गले चाहिँ किनेर खान नसक्ने अवस्था भएको छ कि साह्रै महँगो तेलको भाउ बढाएर गाडी चढ्न नसक्ने अवस्था भएको छ।
हजुर।
यो चाहिँ बालेन शाहले जितेर चाहिँ यसमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँ चाहिँ कुर्सीमा आएर यो चाहिँ उहाँले चाहिँ समस्याको हल गर्नु पर्यो भन्ने चाहिँ विचार गर्छु म। हजुर।
अर्को कुरा जुन फोहोरको कुरा गर्नुभयो, बालेन शाहको भिजनको कुरा गर्दाखेरि फोहोर व्यवस्थापन पनि एक नम्बरमा भनौँ अथवा त्यो ग्रुपमा पर्छ होइन, उहाँको भिजनमा छ।
हजुर हजुर हजुर,
तर के छ भने काठमाडौँबाट फोहोर उठ्दै गर्दाखेरि यहाँ बाटा बाटामा चोक चोकमा राजनीतिकरण हुने, कसैलाई चिसो खान दिएर तातो खान दिएर चाहिँ ए त्यहाँ रोकै फोहोरको गाडी आयो भन्ने बार्गेनिङ गर्ने राजनीतिक दलहरूको त गौँडा गौँडामा छ भन्ने सुनिन्छ नि त होइन।
हो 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 हो,
त्यहाँ सिसडोलसम्म पुग्ने बेलामा त अनेक किसिमका कुराहरू त फेरि त्यहाँ भइरहेको छ।
हजुर हजुर
समस्या सिर्जना गर्ने त त्यहाँको स्थानीय पनि तपाईँहरू पनि होला, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, त्यो समस्या भन्दा पनि त्यहाँ पनि फटा छन्, यहाँको फटा त्यहाँ पनि जोडिएका छन्, त्यो एकदम सत्य हो।
हजुर हजुर हजुर
तर बालनजीले जित्नुभयो भने उहाँका छन् नि अहिलेका युवा केटाहरू, ती केटाहरूले त्यहाँ गएर ती फटाहरूलाई समाधान गर्न सक्ने चाहिँ उहाँसँग पनि एउटा हतियार बन्छ कि भन्ने आशा छ मलाई।
हजुर हजुर हजुर। अर्को जुन तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि कोल्पु खोलाको प्रसङ्ग, के आशा गर्नुभएको छ बालेन शाह आइसकेपछि त्यहाँको दुर्गन्ध, त्यहाँको त्यो कोल्पु खोलाको सुधारको लागि होइन, के आशा गर्नुभएको छ?
हजुर, होइन, मैले त्यो चाहिँ घाटमा चाहिँ मान्छे जलाएर तपाईँको त्यहाँ नुहाउन पाएनन्।
घाट व्यवस्थापनको कुरा नि हो। हजुर
मुख्य समस्या त्यो लिक्सरको भयो, जुन त्यो फोहोर लडेर फालिदियो नि यी अपराधीहरूले, मैले त अपराधी भनेको छु, हेर्नुहोस्, अपराधीहरूले फोहोर लडेर फालिदिए, त्यो लडेर फालियो, त्यो लिचड बगेर गएर त्यो खोलाको पानी नाश भएपछि के भयो, लास जलाएर पनि त्यहाँ नुहाउन मिलेन।
हजुर
त्यहाँ नुहाउने बेलामा घर घरमै गएर नुहाउनु पर्ने, त्यहाँका पशुपन्छीले केही खान नपाउने, त्यहाँ एकदम समस्या भयो।
हजुर
त्यसको लागि चाहिँ बालन बाबुले चाहिँ केही गर्नुहुन्छ भनेर मैले ठुलो आशा लिएको छु र उहाँले गर्नु पनि हुन्छ, उहाँसँग गर्नु भिजन छ जस्तो लागेको छ बाबु।
हजुर, उहाँ विजयी हुनुभयो भने आएर भेट्नुहुन्छ तपाईँले?
भेट्छु, सजिलै भेट्छु, भेट्छु, भेट्छु।
हजुर
मेरो बाबुले त उहीँबाट भनेको छ, त लेखेरै हालेको छ, बालन दाई म मिडिया मार्फत मेरो बुवालाई हिँडेर 10,000को भोट चाहिँ म तपाईँलाई बनाएरै छोड्छु भनेर उसले उनीहरू लेखेरै च्यालेन्ज दिइरहेको छ।
है, त्यही भएर तपाईँ पनि हिँड्नुभयो घर दैलोमा।
उहाँबाट त्यति सहयोग गरेको छ उसले। म धेरै हिँडेँ, धेरै हिँडेँ, धेरै हिँडेँ, धेरै हिँडेँ, धेरै हिँडेँ।
हजुर हजुर, ल
मैले जलेश्वर महादेवलाई पुकार पनि गरेको छु, ल है जलेश्वर, तिमी सत्यका जलेश्वर छौ भने बालनलाई जिताएर यी फटाहरूलाई धपाइदेऊ, फोहोरसँगै पठाइदेऊ भनिदिएको छु मैले।
भनेपछि तपाईँको कुरा जलेश्वर महादेवले सुन्नुभयो होइन?
अब सुन्नु होला कि नसुन्नु होला अब?
अब अग्रसरता जारी छ, हेरौँ, आशा गरौँ हुन्छ है त।
हजुर हजुर।
अन्त्यमा बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
बालन शाहलाई म जय भन्छु, जय जलेश्वर भगवान, बालन शाहलाई ल्याऊ भन्छु म। मेरो होमनाथ पुनासानी बाबु।
हजुर, ल धन्यवाद यहाँलाई।
हस्।